नमस्ते, आज हामी काठमाडौं महानगरका मेयर बालेन शाहको यात्राबारे अलि गहिरिएर कुरा गर्दैछौँ। हाम्रो आधार चाहिँ एउटा युट्युब वृत्तचित्रको ट्रान्सक्रिप्ट हो। यसले उहाँ कसरी र्यापरबाट मेयर बन्नुभयो, के के वाचा गर्नुभयो अनि कस्ता चुनौती भोग्दै हुनुहुन्छ भन्ने समेट्छ।
हो, र यो कुराकानीमा हामी यही स्रोतमा भएका मुख्य जानकारी र भित्री कुराहरू केलाउने प्रयास गर्नेछौँ।
बिल्कुल। खास गरी कसरी फरक पृष्ठभूमिबाट आएको व्यक्तिले राजनीतिमा प्रभाव पार्न सक्छ र वास्तविकतामा के कस्ता अड्चन आउँछन् भन्ने बुझ्न खोज्नेछौँ।
निश्चय पनि। उहाँको यात्रा आफैमा निकै चाखलाग्दो छ नि, होइन? स्रोतले राम्रैसँग देखाएको छ उहाँको जन्म 1990 अप्रेल 27मा काठमाडौँमा।
मध्यमवर्गीय परिवार होइन त? बुवा आयुर्वेदिक डाक्टर।
हो, शिक्षित परिवार। अनि सानैदेखि कवितामा रुचि, लक्ष्मीप्रसाद देवकोटाबाट प्रेरित भएको कुरा पनि स्रोतमा छ।
पछि त इन्जिनियरिङ पढ्नुभयो भारतमा, तर यात्रा मोड्यो सङ्गीततिर, खास गरी र्यापमा।
हो नि, याम बुद्धसँगको मित्रता अनि त्यो पहिलो र्याप सडक बालक।
अनि त्यो लिल ग्रिजलसँगको र्याप ब्याटल त झन् निकै चर्चित भयो नि, त्यसले उहाँलाई हिपहपमा चिनायो।
तर एउटा महत्त्वपूर्ण मोड आयो नि स्रोत अनुसार 2015को भूकम्पपछि।
हो, त्यति बेला उहाँले र्यापलाई अलि पछि राखेर आफ्नो इन्जिनियरिङ सिप प्रयोग गरेर सामाजिक काममा लाग्नुभयो।
एकदम। त्यो भूकम्प अनि त्यसपछिको नाकाबन्दी, नयाँ संविधान, यी घटनाक्रमले उहाँको के अरे राजनीतिक सोचमा गहिरो असर पारेको देखिन्छ स्रोतमा।
उहाँलाई अरू पार्टीबाट पनि प्रस्ताव आएको थियो अरे नि, विवेकशील जस्तो?
तर उहाँले अस्वीकार गरेर स्वतन्त्र रूपमै काम गर्ने सोच बनाउनु भएको जस्तो देखिन्छ। र रोचक कुरा के छ भने उहाँले र्यापलाई नै प्रयोग गर्नुभयो।
हो, राजनीतिक र सामाजिक मुद्दा उठाउन बलिदान भन्ने र्याप खुब चल्यो नि?
युवाहरूलाई सन्देश दिने खालको, त्यो निकै लोकप्रिय भयो।
यही सामाजिक सक्रियता र राजनीतिक चेतनाले नै उहाँलाई 2022को चुनावमा स्वतन्त्र उठ्ने आँट दियो होला।
पक्कै पनि। प्रतिस्पर्धा पनि त सजिलो थिएन। एकातिर सिर्जना सिंह, अर्कोतिर केशव स्थापित।
स्थापित नामहरू। उहाँ चाहिँ 24 बुँदे प्रतिबद्धता लिएर आउनुभयो। स्रोतले यी प्रतिबद्धतामा के कुरालाई बढी जोड दिएको छ?
स्रोतले हेर्दा केही मुख्य क्षेत्र देखिन्छन्। पहिलो त प्रविधि, डिजिटल गभर्नेन्स भनौँ न।
जस्तो बैठकहरू अनलाइन गर्ने, सेवा सजिलो बनाउने।
हो, पारदर्शिता र सहज पहुँच। दोस्रो शिक्षा, सिपमूलक तालिम, निजी स्कुलको नियमन, स्कुलमा राजनीति बन्द गर्ने जस्ता कुरा।
अनि तेस्रो?
तेस्रो चाहिँ आधारभूत शहरी पूर्वाधार, सार्वजनिक शौचालय, पार्किङ, फुटपाथ अतिक्रमण हटाउने यस्ता कुराहरू।
अनि वातावरण संरक्षण, जस्तो एक घर एक रुख वा फोहोर व्यवस्थापन।
हो, त्यो पनि महत्त्वपूर्ण थियो। फोहोरलाई स्रोतमा नै छुट्याउने, कम्पोस्ट मल बनाउने, प्रदूषण घटाउने।
अनि युवाहरूका लागि नि आइडिया ब्याङ्क भन्ने थियो क्यारे?
आइडिया ब्याङ्क मार्फत नयाँ सोच यो स्टार्टअपलाई सहयोग गर्ने, करियर काउन्सेलिङ, यी सबै कुरा प्रतिबद्धतामा थिए।
यिनै कुराले मतदातालाई तान्यो होला। अनि परिणाम आयो 61,767 भोट।
हो, र मेयर बनेपछिका सुरुवाती कामहरू पनि स्रोतले उल्लेख गरेको छ।
के के थिए प्रमुख कामहरू?
जस्तो खोला किनारका अवैध संरचना हटाउने अभियान, त्यसमा उहाँको "Rule is rule for everyone" भन्ने अडा निकै चर्चामा आयो।
त्यो त निकै देखियो मिडियामा।
अनि फोहोर व्यवस्थापनमा वर्गीकरण र कम्पोस्ट प्रणाली लागू गर्ने प्रयास, तार भूमिगत गर्ने पहल, ट्राफिक अनुशासन।
सम्पदा संरक्षण पनि थियो होइन? ढुङ्गेधारा मर्मत जस्ता।
हो, अनि शिक्षा सुधारका प्रयासहरू पनि।
तर यी कामहरू पक्कै सजिला त भएनन् होला नि। स्रोतले चुनौतीबारे के भन्छ?
चुनौतीहरू त धेरै नै। स्रोत अनुसार राजनीतिक दबाव र अवरोध लगातार झेल्नु परेको छ।
पार्टीहरूको समर्थन नहुँदा गाह्रो भयो होला होइन नगर कार्यपालिकामा?
एकदम, निर्णय प्रक्रियामै कठिनाई भएको देखिन्छ। अनि अदालतमा मुद्दा, सडकमा विरोध, अफवाहहरू यस्ता कुराहरू पनि स्रोतमा उल्लेख छन्।
व्यक्तिगत आलोचना पनि भए होलान् नि?
एरोगेन्ट, अनुभवहीन, स्टन्टबाज जस्ता आरोपहरू लागेको देखाइएको छ, तर स्रोतले उहाँ आफ्नो काममै केन्द्रित रहेको पनि देखाउँछ।
यो पुरै यात्रा र स्रोतको जानकारी हेर्दा के कुरा सिक्न सकिन्छ जस्तो लाग्छ?
स्रोतले केही महत्त्वपूर्ण कुरा देखाउँछ। पहिलो त यो युवाहरूका लागि प्रेरणा हो। कसरी फरक फरक क्षेत्रको अनुभव, इन्जिनियरिङ, र्याप, सामाजिक कामलाई राजनीतिमा ल्याउन सकिन्छ।
आफ्नो रुचि र क्षमता प्रयोग गर्ने कुरा।
हो। दोस्रो, सही लागेको कुरा बोल्न र गर्न नडराउने साहस। तेस्रो, स्पष्ट भिजन र त्यसलाई राम्रोसँग सञ्चार गर्ने क्षमताको महत्व।
अनि अर्को कुरा, परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भन्ने सन्देश पनि त छ नि, होइन?
बिल्कुल। त्यो "Be the change you want to see" भन्ने जस्तै। अनि नेतृत्वले कुर्सीमा बसेर मात्र हुँदैन, फिल्डमै खटिनुपर्छ भन्ने कुरा स्रोतले जोड दिएको छ।
भनेपछि समग्रमा भन्दा बालेन शाहको यात्राले के देखाउँछ भने परम्परागत राजनीतिको घेरा बाहिरबाट आएर पनि प्रभाव पार्न सकिन्छ।
तर यो बाटो सजिलो छैन, चुनौतीहरू छन्।
स्रोतले उहाँको र्याप पृष्ठभूमिदेखि मेयरका प्रयासहरू र अवरोधहरूसम्मको एउटा चित्र दिएको छ।
र अन्त्यमा स्रोतले एउटा गम्भीर प्रश्न पनि उठाएको छ जस्तो लाग्छ।
के प्रश्न?
यदि एकजना स्वतन्त्र उम्मेद्वारले यति धेरै पहल गर्न सक्छन् भने वर्षौंदेखि सत्तामा रहेका, स्रोत साधन भएका स्थापित दलहरूले चाहिँ किन सकेनन् वा गरेनन्?
हो, यो सोच्नुपर्ने कुरा हो। यसले सायद हामी सबैलाई परिवर्तनको माग गर्ने मात्र होइन, आफ्नो ठाउँबाट जिम्मेवारी कसरी लिने भनेर सोच्न लगाउँछ।
यो कथाले परिवर्तन भनेको एकपटकको होइन, निरन्तर लागिरहनुपर्ने सङ्घर्ष हो भन्ने देखाउँछ।